ल हाई सबैजनालाई, आज म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको ओल्ड कोर्समा तपाईको प्राइस लेभल चेन्जमा चाहिँ एउटा चाहिँ कोसा र अर्को चाहिँ तपाईको profit and loss or income statement चाहिँ कसरी बनाइन्छ, तपाईको नर्मली सीपीपी मेथड पनि हामी यसलाई भन्छौँ है। सो तपाईलाई कस्तो हुन्छ भन्दाखेरि तपाईहरुले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। म एमके सर है त। हस्, ल अब हामी बोर्डमा जाउँ। सो आज हामीले चाहिँ बीबीएस फर्स्ट इयरको हेर्नुहोस् त, बीबीएस फर्स्ट इयरको यो चाहिँ तपाईको अब ओल्ड अकाउन्टमै पर्छ, किन भन्दाखेरि नयाँदेखि तपाईको अकाउन्टको सब्जेक्ट चाहिँ चेन्ज भएको छ। त्यही भएर आज मैले तपाईहरुलाई अस्मिता पब्लिकेसनको च्याप्टर नेम चाहिँ तपाईको प्राइस लेभल चेन्ज भनेर दिएको छ। ल हेर्नुहोस् त, र आजको इयर भनेको 2057 को क्वेसन नम्बर 9 चाहिँ गर्न गइरहेको छु। सबैजनाले राम्रोसँग हेर्नुहोस्। तपाईहरुले प्राइस लेभल चेन्जमा चाहिँ तपाईको कस्तो हुन्छ, कुनै पनि ओल्ड इन्डेक्स र नयाँ इन्डेक्स युज गरेर तपाईको लेटेस्ट भ्यालु जुन निकाल्छौँ नि, त्यो चाहिँ तपाईको प्राइस लेभल चेन्जमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो आजको लागि कोसा भनेको कस्ट अफ सेल्स एडजस्टमेन्ट, जसरी तपाईको कोसा भनेको COSA cost of sales adjustment, यो भनेको C minus O minus IA, तपाईको C by IC minus O by IO, यो चाहिँ तपाईको नर्मली चाहिँ कोसाको लागि फर्मुला हुन्छ। सो अब हामीले जहिले पनि कोसा गर्नेको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईको स्टक हेर्नुपर्छ। स्टक भनेको इन्भेन्ट्री भन्दाखेरि सी भनेको क्लोजिङ स्टक भयो। सो अब हेरौँ त यहाँ तपाईको म लेख्छु सी भनेको तपाईको क्लोजिङ स्टक भनेको क्वेसनमा चाहिँ 10,000 दिएको छ र ओ भनेको ओपनिङ स्टक, ओपनिङ स्टक भनेको 15,000 दिएको छ। र तपाईलाई अब चाहिँ हामीले चाहिँ इन्डेक्सको लागि सो जेनरल प्राइस दिएको छ, मतलब आइओ भनेको ओपनिङ 125, आइसी भनेको क्लोजिङ इन्डेक्स 225 र आइए भनेको एभरेज। एभरेज दिएको छैन भने opening plus closing divided by 2 गरेर गर्न चाहिँ सक्नुहुन्छ। सो 175 भनेको तपाईको के आयो, एभरेज इन्डेक्स भनेर आयो। सो अब यसैलाई हामीले पुट गर्छौँ। जहिले पनि तपाईको इन्भेन्ट्री र स्टक चाहिँ हेर्ने कोसाको लागि। सो सी भनेको हेर त अब 10,000 दिएको छ, ओ भनेको 15,000। अब हामीले आइए भनेको एभरेज 175 निकाले। अब हेर्नुहोस् त सी भनेको क्लोजिङ 15,000, आइसी भनेको 225, ओ भनेको तपाईँको कति थियो, सी भनेको 10,000 एन्ड ओ भनेको 15,000 र 125 भनेको तपाईँको ओपनिङ भयो। सो हेर्नुहोस् त योबाट यो लेस गर्ने, सो माइनस तपाईँको 5,000 आउँछ। अब 175। ल अब हेर्नुहोस् त 10,000लाई चाहिँ हामीले चाहिँ 10,000 डिभाइडेड बाई 225, सो यो गर्दाखेरि 44.44 आयो र 15,000 ओपनिङ भनेको 15,000 छ, 15,000 डिभाइडेड बाई 215, के अरे 125 भनेको यसको लागि। सो यो चाहिँ निकालौँ। सो अब तपाईँको 5,000 आयो माइनस 1, अब यो घटाउँदाखेरि माइनसमै आउँछ। सो तपाईँको के गर्ने, माइनसमै आउँछ भन्दाखेरि यसलाई ब्राकेट्समा दिउँ। अब 44.44 गरेर तपाईँको के हुन्छ 75.56। ल हेर्नु सबैजनाले ध्यान दिनुहोस्। सो 5,000लाई जस्ताको त्यस्तै यो पहिला मल्टिप्लाई गर्ने। सो 75 इन्टु 175, सो तपाईँको कति छ 13,223। अब तपाईँको हेर्नुहोस् त यो माइनस माइनस यो प्लस हुन्छ, सो प्लसको धेरै छ, सो प्लस नलेखे नि हुन्छ। अब दुईटालाई के गरिदिने, डिफ्रेन्स गरिदिने। सो तपाईँको 8223 भनेको आयो, जसलाई चाहिँ हामी 8223 मान्न सक्छौँ। सो देयरफोर कोसा भनेको कस्ट अफ सेल्स एडजस्टमेन्ट भनेको रुपिज 8223।
यति गर्नुभयो भने तपाईँको 2 मार्क्स चाहिँ डन हुन्छ। र नर्मली एउटा कुरो याद गर्नुहोला, कोसाको लागि जहिले पनि तपाईँले स्टक हेर्ने, इन्भेन्ट्री भनेको र स्टक भनेको एउटै कुरा आउँछ। सो यो चाहिँ 2 मार्क्समा तपाईँको सोध्छ र अहिलेको क्वेसन नर्मल तपाईँको 3 + 5 भनेको 8 मार्क्समा सोधेको छ, यसलाई 3 मार्क्समा पनि सोध्न चाहिँ सक्छ। सो सबैजनाले पहिला यति चाहिँ बुझौँ है त, यसरी दिएको छ। ल अब तपाईँको हामीले चाहिँ के गर्न खोजिरहेछौँ, तपाईँको प्रफिट एन्ड लस भनेको current cost profit and loss निकाल्नको लागि। ल हेर्नुहोस् त, current cost profit and loss यो निकाल्नको लागि, लस यो निकाल्नको लागि तपाईँले के गर्नु पर्यो, पार्टिकुलर्स, हेर्नुहोस् त, पार्टिकुलर्स अमाउन्ट भनेर फर्मेट बनाउनु पर्यो। सो तपाईँको पार्टिकुलर्सको अलिकता ठुलो हामी बनाउँछौँ, किनभने यहाँ डिटेल्सहरू गर्नु पर्यो भने सजिलो हुन्छ। ल हेर्नुहोस्, सो प्रफिट एन्ड लस निकाल्नको लागि फर्स्टमा चाहिँ तपाईँको SC profit before interest and taxes भनेर दिने, जसमा चाहिँ तपाईँको लेस भनेको करेन्ट कस्ट एडजस्टमेन्ट। ल सबैजनाले ध्यान दिनुहोस्। र यति गरिसके पछाडि अब तपाईँको यसमा एड गर्ने के, गियरिङ एडजस्टमेन्ट भनेर। ल ध्यान दिनुहोस् त, गियरिङ एडजस्टमेन्ट। र त्यस पछाडि यसमा लेस हुन्छ इन्ट्रेस्ट भन्ने कुराहरू लेस हुन्छ, ट्याक्स भन्ने कुराहरू लेस हुन्छ, त्यसपछि डिभिडेन्ड भन्ने कुराहरू पनि लेस हुन्छ। छ भने राख्नुहोस्, छैन भने नराख्नुहोस्। र तपाईँको रिटेन अर्निङ, रिटेन प्रफिट जुन बिडी हुन्छ नि, त्यसलाई चाहिँ हामीले एड गर्छौँ। ल यति कुरो चाहिँ तपाईँहरूको यहाँ चाहिँ दिएको छ। र लास्टमा आउँछ तपाईँको रिटेन प्रफिट सिडी भनेर। सो यो एक्जाममा एकदमै भिभिआई तपाईँको अहिलेको क्वेसन चाहिँ 8 मार्क्समा सोधिरहेछ। सो तपाईँको के छ भन्दाखेरि नि, जहिले पनि हिस्टोरिकल प्रफिट जुन बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स छ, जसमा चाहिँ नेट प्रफिटमा तपाईँले इन्ट्रेस्ट र ट्याक्सेस जोड्नुपर्ने हुन्छ। सो तपाईँको कति छ नेट प्रफिट 7,000 छ, जसमा चाहिँ तपाईँको इन्ट्रेस्ट भनेको 1,000 छ। ल ध्यान दिनुहोस् है त। सो तपाईँले यहाँ चाहिँ 7,000 प्लस 1,000 यो चाहिँ राखिदिनुहोस्, 8,000 तपाईँको यहाँ आयो। करेन्ट कस्टमा हेर्नुहोस्, जुन अहिले हामीले कोसाबाट निकाल्यौँ, कोसाबाट निकालेको प्लस मोसा दिएको र तपाईँको डेप्रिसिएसन भएको पैसाहरूलाई चाहिँ जोडेर चाहिँ हामीले यहाँ राख्छौँ। सो तपाईँको 8223 प्लस 2000 प्लस 2500 यो तिनवटा गरिदिनुहोस् त, तपाईँको 12,723। यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, लेस गर्नु पर्यो 8,000सँग। सो तपाईँको यहाँ चाहिँ 4723 आयो, यहाँको स्टेप आयो। सो अब गेरिङको लागि हेर्नुहोस्, गेरिङ कहिलेकाहीँ पर्सेन्टेजमा दिन्छ। पर्सेन्टेजमा दिएको बेलामा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि करेन्ट कस्टबाटै निकाल्ने हामीले पर्सेन्टेज। र यहाँ चाहिँ अलरेडी क्वेसनमा चाहिँ 1650 तपाईँको प्लसमा दिएको छ। सो अब गेरिङको लागि तपाईँको 1650 राखिदिनुहोस्। इन्ट्रेस्ट तपाईँको 1000 भनेको छ र तपाईँको डिभिडेन्ड र ट्याक्स दिएको छैन। र रिटेन प्रफिट बिडी भनेको तपाईँको हेर्नुहोस् त हामीलाई कति दिएको छ भन्दाखेरि तपाईँको चाहिँ 10,000 दिएको छ। सो तपाईँले के गर्ने, यो चाहिँ तपाईँले यतिलाई चाहिँ एडलेस गरिदिने। ल हेर्नुहोस्, सबैजनाले ध्यान दिनुहोस्। सो तपाईँको -4723 प्लस 1650 माइनस 1000 र प्लस 10,000, तपाईँले कति आइरहेछ भने 5927, 5927। सो यति तपाईँहरूले गर्नुभयो भने नि तपाईँको के हुन्छ, रिटर्न प्रफिट चाहिँ सिडी आउँछ। सो मेन कुरा चाहिँ एउटा कुरो गरौँ, पर्सेन्टेजमा दिइरहेछ जब तपाईँको गेरिङ एडजस्टमेन्ट, त्यसलाई चाहिँ यति बुझ्ने, करेन्ट कस्टको जुन सम छ नि त्यहाँबाट निकालेर राख्ने, छैन भने डाइरेक्ट पैसा दिएको छ भने डाइरेक्ट राख, इन्ट्रेस्ट छ भने राख, ट्याक्स छ भने पनि राख, सबै कुरालाई घटाइदिने। र तपाईँको हिस्टोरिकल कस्ट बनाउनुको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि मेन कुरा चाहिँ जति पनि नेट प्रफिट दिएको छ नि त्यसमा चाहिँ इन्ट्रेस्ट र ट्याक्स मात्र जोड्ने र अरू कुराहरूलाई एडजस्ट गरिदिनु होला। सो यति गर्नुभयो भने तपाईँको 8 मार्क्स आउँछ। ओके, सो केही कन्फ्युजन हुन्छ भने मलाई कमेन्ट गर्नुहोला र ट्युसन पढ्नु पऱ्यो भने मलाई म्यासेज गर्नुहोला। Okay, thank you.